र प्रधानमन्त्रीज्यू तथा सम्पूर्ण नेताहरूलाई भन्न चाहन्छु, अब अग्रगमनको ट्याब्लेट खुवाएर मात्रै अग्रगमन बच्न सक्दैन। प्रधानमन्त्रीजीको त मनभित्रै भित्रै आँसु नै आयो होला, किनभने उहाँ त सबैभन्दा असहाय, सबैभन्दा निसहाय, सबैभन्दा उत्पीडनमा परेको वर्गको लागि राजनीति गर्न भनेर राजनीतिमा आउनुभएको मान्छे। मलाई मनमा नै लाग्दै थियो, अहिले म जस्ताका छोराछोरी काठमाडौँको राम्रो राम्रो स्कुलमा जाँदा, प्रधानमन्त्रीज्यूका नाति नातिना काठमाडौँका राम्रा स्कुलमा जाँदा, म जस्ताका परिवारका सदस्यहरू काठमाडौँको राम्रो अस्पतालमा उपचार गर्दा, प्रधानमन्त्रीज्यूका परिवारका सदस्यहरू सिङ्गापुर, दिल्ली र अमेरिकामा उपचार गर्दा प्रधानमन्त्रीज्यूको मन कति रोइराखेको होला, उहाँलाई त कस्तो पीडा भइराखेको होला, त्यो भित्रभित्र जलन भइराखेको होला। मैले के सोचेर राजनीति सुरु गरेका थिएँ, के भयो भनेर कस्तो पीडा भइरह होला। उहाँको पीडा पनि एकछिन अनुभूत गरिदिउँ न हामी। प्रधानमन्त्रीज्यूलाई मेरो अर्को अनुरोध छ, त्यो के हो भने देशमा अहिले सरकारी डाक्टरहरूको सङ्ख्या 1500 जति मात्रै छ, निजी डाक्टरहरूको सङ्ख्या 18-19 हजार छ। हरेक वर्ष देशमा 2200-2500 नेपाली डाक्टरहरू उत्पादन हुन्छन्, त्यसमध्ये 50% नेपाल छोडेर जान्छन्। झन्डै 30 वर्षदेखि नेपालमा सरकारी डाक्टरको दरबन्दी खुलेको छैन र अहिलेको आवश्यकता, नेपाल चिकित्सक सङ्घका एकजना पूर्व अध्यक्षसँग मैले कुरा गरेको थिएँ, अहिले तत्काल 7000 डाक्टरहरू सरकारी अस्पतालमा भर्ना गर्नुपर्ने आवश्यकता छ। 7000 डाक्टरहरू। तपाईँ र हामी पैसा भएका मान्छे त 18-19 हजार निजी डाक्टर कहाँ जाउँला, तर यहाँ अघि डकुमेन्ट्रीमा देखाइएका मान्छेहरू कहाँ जाने? तिनको लागि व्यवस्था गर्नुपर्छ कि पर्दैन सरकारले? प्रधानमन्त्रीजीको मन कति रोयो होला तिनलाई देखेर। र मलाई मानव सेवा आश्रममा जाँदाखेरि जहिले पनि मन्दिर गएको अनुभूति हुन्छ र उहाँहरूले कस्तो काम गर्नुभएको छ भन्ने कुरा तपाईँहरूले देखिहाल्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालज्यू भर्खरै कार्यव्यस्तताले गर्दा जानुपर्ने अवस्था आयो। 25 वर्षदेखि राजनीतिलाई आफू वरिपरि घुमाउन सफल प्रधानमन्त्री अहिले पनि यहाँ भइदिएको भएदेखि अझ अर्थपूर्ण हुन्थ्यो जस्तो लाग्छ। तर उहाँ नहुँदा पनि उहाँले जे प्रतिबद्धता जनाउनु भयो अघि मानव सेवा आश्रमलाई सहयोग गर्नको लागि र सडक मानव मुक्त देश बनाउनको लागि, त्यो सराहनीय छ। तर हामी सबै सावधान हुनुपर्ने कुरा के हो भने यस्ता प्रतिबद्धताहरू नेपालमा बारम्बार राजनीतिक तहबाट आउने गरेको छ र त्यो पूर्ति हुने गरेको छैन। म यदि तपाईँहरू कसैले प्रधानमन्त्री समक्ष पुर्याउन सक्नुहुन्छ भने आज यो राजनीतिक भाषण होइन, यो परोपकारको कुरा मात्र हो। तर समाज परोपकारी र राज्य कल्याणकारी नभइकन कुनै पनि देश सुसंस्कृत हुन सक्दैन भन्ने मान्यता बोक्ने मान्छे हुनाले यो दुईटाको अनुन्याश्रित सम्बन्ध छ र अहिले जे जति प्रतिबद्धताहरू जनाइए त्यसको लागि अर्थ अर्थात् पैसाको आवश्यकता पर्छ। त्यो कसरी हुन सक्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु र तपाईँहरू कोही पनि प्रधानमन्त्री समक्ष यो पुर्याउन सक्नुहुन्छ भने पुर्याइदिनु भयो हुन्छ। त्यो के हो भने सांसद विकास कोष भनेर जुन चिनिन्थ्यो त्यसको लागि यो वर्ष सरकारले सबै तहमा गरेर लगभग 17 अरब रुपियाँ छुट्याएको थियो, 17 अरब रुपियाँ, र त्यसलाई सर्वोच्च अदालतले रोकिदिएको छ। त्यो रोकिएको रकम यहाँ भूतपूर्व अर्थमन्त्रीज्यू अघि हुनुहुन्थ्यो, यहाँ कतै हुनुहुन्छ होला, त्यो चाहिँ रकमान्तर गर्न मिल्छ, धेरै यताउता नगरिकन शीर्षक बदलेर पनि त्यसलाई चलाउन मिल्छ। र हिजो म मानव सेवा आश्रमका संस्थापक प्रणेता अध्यक्ष रामजी अधिकारीसँग कुरा गरिरहेका थिएँ। उहाँहरूको एउटा आश्रम अहिले गोर्खामा बनिरहेको आश्रम त्यति धेरै जमिन छैन, तर लगभग 100 जना सफा सुरक्षित रूपमा राख्न पुग्ने ठाउँ आश्रम बनाउनको लागि लगभग उहाँहरूले 7 करोड खर्च गर्दै हुनुहुन्छ।
र त्यो सञ्चालन गर्न उहाँहरूले अहिले अत्यन्त न्यूनतम तर सेवा पुग्ने गरेर जे खर्च गरिराख्नु भएको छ त्यसलाई बढाउँदा पनि त्यो वार्षिक सम्भवतः एउटा आश्रमको 2 करोडको हाराहारीमा आउँछ होला। भनेपछि त्यहाँ मैले हिसाब गर्दा के देखियो भने जग्गा किनेर बनाउँदा पनि एउटा आश्रम बनाउन 10 करोड र अर्को खर्च सञ्चालन गर्न 2 करोड, 12 करोड लाग्ने रहेछ। 17 अरब रुपियाँ सांसद विकास कोषमा छ। म प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, त्यसबाट देशका सांसदहरू निर्वाचित हुने 175वटै निर्वाचन क्षेत्रमा मानव सेवा आश्रम जस्ता देशका असहाय, पीडित, एकदम निसहाय बालक, वृद्ध, ज्येष्ठ नागरिक, मानसिक सन्तुलन गुमाएकाहरू हरेक आश्रममा 100 जना बस्न पुग्ने गरेर 165वटा आश्रम निर्माण गर्न सकिन्छ। त्यो गरे हुन्छ, त्यो सकिन्छ। र अघि यो डकुमेन्ट्री प्रस्तुत गर्दै गर्दा मलाई के लागिरहेको थियो भने तपाईँ हामी सबैको मन दुख्यो, तपाईँ हामी सबैलाई लामो सास आयो, जिउ जिरिङ्ग भयो। तर मलाई लागिरहेको थियो प्रधानमन्त्रीजीको त मनभित्रै भित्रै आँसु नै आयो होला, किनभने उहाँ त सबैभन्दा असहाय, सबैभन्दा निसहाय, सबैभन्दा उत्पीडनमा परेको वर्गको लागि राजनीति गर्न भनेर राजनीतिमा आउनुभएको मान्छे। मलाई मनमा नै लाग्दै थियो, अहिले म जस्ताका छोराछोरी काठमाडौँको राम्रो राम्रो स्कुलमा जाँदा, प्रधानमन्त्रीज्यूका नाति नातिना काठमाडौँका राम्रा स्कुलमा जाँदा, म जस्ताका परिवारका सदस्यहरू काठमाडौँको राम्रो अस्पतालमा उपचार गर्दा, प्रधानमन्त्रीज्यूका परिवारका सदस्यहरू सिङ्गापुर, दिल्ली र अमेरिकामा उपचार गर्दा प्रधानमन्त्रीज्यूको मन कति रोइराखेको होला, उहाँलाई त कस्तो पीडा भइराखेको होला, त्यो भित्रभित्र जलन भइराखेको होला। मैले के सोचेर राजनीति सुरु गरेका थिएँ, के भयो भनेर कस्तो पीडा भइरह होला। उहाँको पीडा पनि एकछिन अनुभूत गरिदिउँ न हामी। आफ्नो परिवारको सदस्य जसको लागि देश बनाउने, जसको लागि जुन असहायको लागि, निसहायको लागि देश बनाउने भनेर सुरु गरेको, उहाँहरूको सेवा चाहिँ मानव सेवा आश्रमले गरिदिनु परेको छ। अनि सेवा गर्छु भन्नेहरू चाहिँ हामी जस्ताहरू चाहिँ राम्रा राम्रा अस्पतालमा उपचार गरेका छ, विदेशमा उपचार गरेका छ, राम्रा राम्रा ठाउँमा नाति नातिनालाई स्कुल पठाएको छ। कति पीडा होला नि, भित्र मन रोइरह होला नि, त्यो अलिकति कुरा नमिलेकोले हकि। त्यसो हुनाले प्रधानमन्त्रीज्यूलाई मैले अनुरोध गरेँ, 165वटै निर्वाचन क्षेत्रमा 100-100 जना राख्न पुग्ने र त्यसलाई सञ्चालन गर्न पुग्ने खर्च सांसद विकास कोषबाट आउँछ, जुन सर्वोच्च अदालतले रोकिदिइसक्यो, बाँड्न पाइँदैन। एक। दोस्रो कुरा, यदि सांसद विकास कोषमा 165 ठाउँमा यस्ता केन्द्रहरू स्थापना नगर्ने हो भने म प्रधानमन्त्रीजीका रामजी अधिकारी मार्फत फेरि यो कुरा पुर्याइदिन आग्रह गर्छु। शिक्षा, स्वास्थ्य, खाना, नाना र छाना यो आधारभूत मानवीय आवश्यकता अधिकारको विषय हो, यो आधारभूत मानव आवश्यकता हो। र देशका धेरै राजनीतिज्ञहरू स्वतन्त्रताको लागि, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि राजनीति गरेका होलान्, तर हाम्रो प्रधानमन्त्रीज्यू जस्तो व्यक्तिले राजनीति गर्नुभएको भनेको खाना, नाना, छाना र शिक्षा र स्वास्थ्यकै लागि हो पहिला। यदि त्यो हो भने र 165 क्षेत्रमा यस्ता आश्रमहरू निर्माण नगर्ने हो भने प्रधानमन्त्रीज्यूलाई मेरो अर्को अनुरोध छ। त्यो के हो भने देशमा अहिले सरकारी डाक्टरहरूको सङ्ख्या 1500 जति मात्रै छ, निजी डाक्टरहरूको सङ्ख्या 18-19 हजार छ। हरेक वर्ष देशमा 2200-2500 नेपाली डाक्टरहरू उत्पादन हुन्छन्, त्यसमध्ये 50% नेपाल छोडेर जान्छन्। झन्डै 30 वर्षदेखि नेपालमा सरकारी डाक्टरको दरबन्दी खुलेको छैन र अहिलेको आवश्यकता नेपाल चिकित्सक सङ्घका एकजना पूर्व अध्यक्षसँग मैले कुरा गरेको थिएँ, अहिले तत्काल 7000 डाक्टरहरू सरकारी अस्पतालमा भर्ना गर्नुपर्ने आवश्यकता छ। 7000 डाक्टरहरू।
तपाईँ र हामी पैसा भएका मान्छे त 18-19 हजार निजी डाक्टर कहाँ जाउँला, तर यहाँ अघि डकुमेन्ट्रीमा देखाइएका मान्छेहरू कहाँ जाने? तिनको लागि व्यवस्था गर्नुपर्छ कि पर्दैन सरकारले? प्रधानमन्त्रीजीको मन कति रोयो होला तिनलाई देखेर। हो, अब ती 7000 डाक्टरहरूको हिसाब गर्ने हो भने फर्स्ट क्लास उनीहरू अफिसर हुँदा पनि त्यो तलब मान हिसाब गर्दाखेरि एकैचोटि त्यो 17 अरबबाट 7000 डाक्टर रिक्रुट गरेर गाउँ गाउँ पठाउन सकिन्छ। 753वटा स्थानीय निकायमा सबै ठाउँमा हस्पिटल बनाउने भनेर त सरकारले घोषणा नै गरिसकेको छ। यो गर्न सकिने कुरा मैले सुझाउन खोजेको। दुर्भाग्यवश यो कार्यक्रम लामो भइदिँदाखेरि प्रधानमन्त्रीज्यू यहाँबाट जानु पर्यो र प्रधानमन्त्रीज्यूको अनुपस्थितिमा मैले यो कुरा भन्नु पर्यो। तपाईँहरू कसैले पुर्याइदिन सक्नुभयो भने म आभार प्रकट गर्नेछु। उहाँलाई त्यो पनि गर्न मन लागेन, अझै त्यो पनि गर्न मन लागेन भने 17 अरब रुपियाँले के हुन्छ अर्को थाहा छ? देशमा अहिले सरकारी विद्यालयहरूको सार्वजनिक शिक्षाको स्तर तन्नम छ। सार्वजनिक शिक्षाको स्तर गुणस्तर नबुनिकन तपाईँले उच्च तहमा जस्तो सुकै नीति बनाउनुहोस्, त्यो कुनै पनि हालतमा लागू हुनै सक्दैन। किनभने गुणस्तर नभएको सार्वजनिक शिक्षाबाट जन्मिएका अधिकांश उत्पादनहरू त्यो दक्षता हुँदै हुँदैन र यहाँको नेपालको राजनीतिले त समाजको नैतिक स्तरलाई यति क्षयीकृत गरिदिएको छ, त्यो नैतिकता पनि नहुँदाखेरि त्यो लागू हुनै सक्दैन। त्यसकारणले सबैभन्दा पहिला देशको सार्वजनिक शिक्षाको गुणस्तर बढाउनु पर्यो। त्यसपछि खाना खानको लागि हात धुनुपर्छ, टोयलेट बनाउनु पर्छ भनेर सिकाउनु पर्दैन। नत्र 15 वर्षदेखि 20 वर्षदेखि हामीले खुला मुक्त दिशा क्षेत्र के खुला दिशा क्षेत्र, खुला दिशा मुक्त क्षेत्र घोषणा गरेका गरेछौँ, त्यो गर्नै पर्दैन। र सार्वजनिक शिक्षामा मैले भन्ने गरेको एउटा के हो भने हामी बुढानीलकण्ठ मोडलका स्कुलहरू देशको मानव विकास प्रतिवेदनमा तल परेका ठाउँ, जिल्लाहरूमा, ठाउँहरूमा बनाऊ। त्यो पूर्वाधारको दृष्टिले र त्यो शिक्षाको गुणस्तरको दृष्टिले। र बुढानीलकण्ठ शैलीका स्कुलहरू 17 अरब भयो भने मैले केही मान्छेहरूसँग कुरा गरेँ, कम्तीमा 60वटा स्कुल बन्ने रहेछ बुढानीलकण्ठ शैलीको, गर्न सकिन्छ। त्यसबाहेक यदि यस्ता विषयमा ध्यानै दिने हो भने अन्य खर्च कटौतीका धेरै उपायहरू छन् जसको बारेमा राजनीतिक कुरा हुन्छ, म जान चाहन्न। मैले यी कुराहरू किन भने यो सिधा सिधा कल्याणकारी राज्यसँग जोडिएका विषय हुन्, त्यस कारणले मैले यो कुरा यहाँ राखेको हुँ। धेरैलाई अलिकति हतार पनि भइसकेको हुनसक्छ, त्यसो हुनाले म तपाईँहरू सबैलाई फेरि एकचोटि अभिवादन गर्छु र प्रधानमन्त्रीज्यू तथा सम्पूर्ण नेताहरूलाई भन्न चाहन्छु, अब अग्रगमनको ट्याब्लेट खुवाएर मात्रै अग्रगमन बच्न सक्दैन। समाज परिवर्तनका र रूपान्तरणका धेरै काम गर्न आवश्यक छ। त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै साधुवाद, आभार प्रकट गर्न चाहन्छु मानव सेवा आश्रमका अभिभावक एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष आदरणीय दाजु रबिन्द्र मिश्रज्यूप्रति। र अब भने फेरि पनि शुभभावनाका शब्दहरू हामीहरू माझ राखिदिनु हुनका निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्य माननीय शिरीष खनालज्यूलाई सविनय अनुरोध गर्न चाहन्छु।
माननीयज्यूलाई आजकै विषयवस्तुभित्र।